इतिहासमै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराएको जस पाएको एक साता बित्दा नबित्दै अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की विवादमा फसेकी छन्। निर्वाचन सम्पन्न भएर स्पष्ट बहुमतको सरकारलाई सत्ता हस्तान्तरण गरेर घर जाने बेलामा प्रधानमन्त्री कार्कीमा पलाएको आफ्ना मान्छेप्रतिको मोहले उनलाई जाने बेलाको सायद बिगारिदिएको छ। सरकारमा जाने तयारी गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले अन्तरिम सरकारलाई प्रशासनिक सरुवा, बढुवा तथा महत्त्वपूर्ण नियुक्तिहरू नगर्न आग्रह गर्दा गर्दै प्रधानमन्त्री कार्कीले आफ्ना स्वकीय सचिव आदर्श श्रेष्ठलाई महत्त्वपूर्ण जिम्मेवारीको पदमा नियुक्ति दिएपछि कार्कीको अघिल्लो साताको प्रशंसा एकाएक धुलाम्य भएको छ। एकातर्फ विषय विज्ञताको कुनै साइनो नजोडिएको राष्ट्रिय प्रकृति संरक्षण कोषमा दिइएको नियुक्ति र अर्कोतर्फ सीमित कार्यक्षेत्रको अवस्थामा पुगिसकेको सरकारले दीर्घकालीन असर पार्ने नियुक्ति दिनु उपयुक्त नहुने भन्दै आलोचना भइरहेको छ। प्रधानमन्त्री कार्कीले आफ्ना स्वकीय सचिवलाई थप 5 वर्षका लागि आकर्षक जागिर दिलाएको मात्रै होइन, आफ्नै मन्त्री परिषदका सदस्य गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने निर्णय समेत गराएकी छन्। यो निर्णय पनि कति नैतिक हो भन्ने प्रश्न उठिरहेको छ।
पुराना सरकार, पुराना कङ्ग्रेस एमालेको सरकारको पालामा गरिएका राजनीतिक नियुक्तिको निरन्तरताको रूपमा सुशीला कार्की नेतृत्व सरकारले नै त्यो उहाँले राजनीतिक नियुक्ति गर्नुभयो, त्यो राम्रो भएन। किन निर्वाचन सम्पन्न भइसकेको छ होइन, राजनीतिक नियुक्ति गर्ने अधिकार चाहिँ अब कमसेकम उहाँको त केयरटेकर गभर्मेन्ट हो नि त, उहाँको जिम्मा त निर्वाचन सम्पन्न गराउने जिम्मा हो। विभिन्न सरुवाबाट राजनीतिक नियुक्तिमा चाहिँ अनावश्यक लोभ गर्नु हुँदैन थियो। उहाँले चाहिँ हिँड्ने बेलामा राम्रो काम गरेर निर्वाचन सम्पन्न गरेर हिँड्ने बेलामा चाहिँ यो नराम्रो काम नगरिदिएको भए हुन्थ्यो होइन। यो राजनीतिक नियुक्ति नैतिक हिसाबले चाहिँ यो के छ भने राम्रो होइन, उहाँ चुक्नु हो, यो गर्नु हुँदैन थियो। यो राष्ट्रिय सभाको नियुक्ति र एउटा चाहिँ प्रकृति संरक्षण कोषको अध्यक्ष नियुक्ति प्रक्रियामा चाहिँ उहाँ चाहिँ गैर जिम्मेवार बन्नुभयो होइन, नैतिकताको कसीमा उहाँ चुक्नुभयो भन्न चाहिँ सकिन्छ।
उसो त प्रधानमन्त्री कार्की कार्यकालको सुरुवातमै पनि यिनै स्वकीय सचिव आदर्श कुमार श्रेष्ठका कारण विवादमा परेकी थिइन्। श्रेष्ठको परिवारका 4 जनालाई प्रधानमन्त्रीको सचिवालयमा जागिर खुवाएको विषय सार्वजनिक भएपछि विवाद भएको थियो। त्यतिबेला प्रधानमन्त्री कार्कीले स्वकीय सचिवका आफन्तहरूलाई सचिवालयबाट निकाल्ने निर्णय गरेर आफ्नो छवि बचाएकी थिइन्। तर यसपटक भने प्रधानमन्त्री कार्की अप्ठ्यारोमा फसिसकेकी छन्।
उहाँबाट यस्तो उटपट्याङ काम हुन्छ नै हैन। उहाँको पेसागत पृष्ठभूमिमा पनि यस्ता उटपट्याङ काम थुप्रै भएका छन् र उहाँ प्रधानमन्त्री बन्नुभन्दा अघिल्लो दिनको उहाँको अभिव्यक्ति पनि यस्तै यस्तै उटपट्याङ अभिव्यक्तिबाट उहाँ प्रधानमन्त्री बन्नुभयो र प्रधानमन्त्री बन्न बित्तिकै उहाँले गरेका निर्णयहरू नै सबै हेर्ने हो भने, सिलसिलावार हेर्ने हो भने उहाँका पेसागत तथा राजनैतिक र न्यायिक जीवनमा काहीँ पनि सामान्य प्रकृतिको निर्णय गर्नुभएको छैन। त्यसैले यस्ता निर्णय उहाँबाट हुनु कुनै अनौठो कुरा होइन।
बिदा हुने बेलामा सरकार विवादमा फस्दा यसले विगत 6 महिनामा चालेका सुधारका काम र निष्पक्ष निर्वाचनका लागि पुर्याएको योगदानलाई समेत हिलो छ्याप्ने प्रयास पनि भइसकेको छ।
त्यो नियुक्ति चाहिँ उहाँ विवादमा आउन नपर्ने मान्छे, कुनै त्यो ठुलो कुरा यति राम्रो कुरा गरिराखेका मान्छेले सानो कुरामा चाहिँ उहाँले चाहिँ लोभ नगर्नुपर्ने अथवा चाहिँ त्यो मोह नराख्नुपर्ने, त्यो नगरेको भए धेरै राम्रो हुन्थ्यो भन्ने मेरो त्यो सुझाव छ। र अब जहाँसम्म गृहमन्त्रीलाई अब उहाँको पर्फर्मेन्स एकदमै राम्रो भएको र हिजो पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग कतै न कतै चाहिँ नजिक भएको र बालेन शाहसँग पनि नजिक भएर काम गरेको हिसाबले विश्वासको आधारमा हाम्रो पार्टीको कोटाबाट राष्ट्रिय सभामा जानु त त्यो त कुनै साह्रै ठुलो अपराध गरे जस्तो त मलाई लाग्दैन।
मुलुकको पहिलो महिला प्रधानमन्त्रीले जसरी स्वच्छ निर्वाचन सम्पन्न गराएकी थिइन्, उनको बहिर्गमन पनि त्यसै गरी स्वच्छ हुने बाटो यी दुई नियुक्तिले बन्द गरिदिएको विश्लेषण भइरहेको छ। यद्यपि प्रधानमन्त्री कार्कीसँग निर्णय सच्याएर छवि जोगाएर बाहिरिने समय बाँकी नै छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।